आज हामी रेस्टुरेन्टको टर्म, एउटा शब्द जसको चाहिँ टर्मिनोलोजी हुन्छ 86। 86 भनेको के हो र रेस्टुरेन्टमा सेफहरूले प्रयोग गर्ने, हैन, वेटरहरूले प्रयोग गर्ने, एफएनबीको कर्मचारीहरूले प्रयोग गर्ने 86 वर्डको बारेमा आज हामी जानौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, नयाँ तरिकाले लर्निङ हुनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउन नभुल्नुहोला र कमेन्ट र सेयर लाइक अवश्य गर्नुहोला। हेर्नुहोस्, 86 भनेको कस्तो भने नट एभाइलेबल, हैन, उपलब्ध छैन। जब हामी नट एभाइलेबल र उपलब्ध छैन भने हामी त्यसलाई 86 भनेर भन्छौँ। त्यो टर्मिनोलोजी हो, रेस्टुरेन्टमा सेफहरूले प्रयोग गर्ने, एउटा वेटरले प्रयोग गर्ने टर्मिनोलोजी हो, जसलाई चाहिँ अनएभाइलेबल, उपलब्ध छैन भन्ने अर्थ लाग्दछ। अब किन 86 हुन्छ त? चिजहरू, वस्तुहरू, इन्ग्रिडियन्ट्सहरू किन 86 हुन्छ त, हैन? 86 हुनुको कारणहरू छ, धेरै कारणहरू छ। जस्तो अब क्वालिटी लो भयो, हैन, बेच्न नसक्ने, अलिकति बिग्रियो भने पनि त्यसलाई हामी 86 मा राखिदिन्छौँ। जस्तो अब सर्ट सप्लायरहरूले, हैन, भेन्डर्सहरूले, सप्लायरहरूले चाहिँ अब सामान समयमा दिएन भने पनि हामी त्यसलाई 86 मा राख्न सक्छौँ। र 86 भनेको चाहिँ छैन भन्ने हो। यो एउटा वेटर र सेफ र एफएनबीको कर्मचारीहरूले मात्रै बुझ्छ। जस्तो नर्मल गेस्टहरूले गएर हामीले यो स्ल्याङ वर्ड चाहिँ बुझ्यौँ भने एउटा कोड भाषा जस्तो हो, जसलाई कर्मचारीहरूले मात्रै, स्टाफहरूले मात्रै बुझ्छ र अरूले बुझ्दैन। जस्तो कुनै पनि वस्तु 86 छ भने अनएभाइलेबल र छैन भन्ने बुझिन्छ।